गर्ने यत्रोको? यहीँ छ यत्रो ठुलो। So hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। र अहिले चाहिँ 9:30 जति भएको छ। अनि म चाहिँ अलि अघि नै उठेर चियासिया खाएर अब चाहिँ यहाँ एउटा एपिसोड हेर्न लाग्छु कि गाइज। एपिसोड भन्दा नि त्यो महाभारतवाला छ नि कुरुक्षेत्र, त्यो हेर्न लाग्छु। 18वटा एपिसोड छ, 4वटा हेरेर भ्याएँ। अब चाहिँ अरू हेर्दैछु बाहिर। ओ my God, बाहिर चाहिँ मस्त अब घाम लाग्न लागेको रहेछ। त्यही हो, अब एकछिन यो हेर्छु, त्यसपछि खाना खान्छु। अनि के हुन्छ, म चाहिँ खाना खाएर अनि सुतेको थिएँ क्या, टाउको दुखेर। अहिले चाहिँ अब यो काम गर्नुपर्ने भयो। के काम हो भनेर म हजुरलाई देखाउँछु। के ल्याउनु त यो बाल्टी? के गर्ने यत्रोको? म चाहिँ यति लिएर आइसकेँ, अझै यति बाँकी छ यार। यत्रो पुरै त्यो बनाउने रे के सिन्की। पुरै सबै भिजाएर कपडा चाहिँ त्यस्तरी। अब अझै यसमा एक बाल्टी लिएर आउँछु। गाइस, एकदमै छकै लाग्यो। अनि यति 3 बाल्टी लिएर आएँ माथि। हे गाइस, हे, आज चाहिँ हामी यहाँ कोही कस्तो भएको घामको आलु खान लाग्छौँ, देख्न सक्नुहुन्छ। हे, म चाहिँ सब हेरेर भ्याएँ यार त्यो कुरुक्षेत्र पनि। ट्याक्क घाम लाग्यो यहाँ। ल ल ल लोरी दुध की कटोरी। मेवा पो राम्रो भएछ यार। मेवा त्यहाँ टमाटर, हाम्रो बाइक। के भए खानेको र? ए, यसको स्प्रिङै हराउनु त हरा खाइन क्या अरे। त्यही हो। अझै एउटा कुटी छैन र? किन नजान्ने हो? म लिएर आउँछु है त। छ है त्यो फलामको। यतै कता छ के? यहीँ त छ नि। ये के गाइस? यसले खान्छु। अब भ्याइन लाग्यो। यत्रो फल लाग्यो। कति ठुल्ठुलो पनि फले त। म यहाँ एउटा निकालिदिउँ आलु। कस्तो निकालिदिन्छु गाइज। यहीँ छ यत्रो ठुलो। यी यहाँ पनि छ है। यो साग खान परेन, यही रोप्ने मात्रै भए। होइन के, खान परेन, रोप्न मात्र भए भनेको कि। पकाएकै देख्दिनँ। भित्र त्यस्तै। मैले त खान्छु। यहाँ यस्तो राम्रो भए त्यो साग। यहाँ त पुरै बाटोको छेउछेउ सदुपयोग भए के। यस्तो दामी तरकारी त हरियो छ। ए उहीँसम्म ट्याक्क यो सबै यो घरको अनि उ त्यो हाम्रो घरको हो के हो सबै। अनि उयो यी यहाँ यताको यो यति हामी तिनवटा घरको कब्जा हो यो गाइस। थाहा। अनि उ त्यता उ त्यो पनि हो, त्यो वाला पनि। हामीले धुपी ल्याउँदै अर्कै ल्याइएछ के। मर्न त मरे होइन, यो अलि झम्म न ठुलो त ठुलो भएको रहेछ। अब यो अलि झम्मवाला नै रहेछ कि। यो त एउटा मात्र भए यस्तै।
त्यही पनि होला भन्नु पर्यो। सनसेट हुन लाग्यो अब। सो गाइस, हाम्रो चाहिँ यो बाइकको स्ट्यान्डको उयो झरेर स्प्रिङ अब यहाँ वेल्डिङ गर्ने हिँडेछ। हामी चाहिँ आइसक्यौँ। निकालिस। त्यही गाइस, हामी चाहिँ उताबाट आइसक्यौँ। अनि भ्लग चाहिँ लामो भयो जस्तो लाग्यो, अब यसलाई यहीँ एन्डिङ गर्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe. Thank you so much for watching. Bye.